संसदमा गृहमन्त्रीको राजीनामा मागसँगै बजेट प्रभावित हुन सक्ने सहमति जुटाउने सत्तापक्ष र प्रतिपक्षको प्रयास, तर प्रतिपक्ष भन्छ राजीनामा नदिएसम्म संसद चल्न दिँदैनौ। यस्तो छ नेकपा एमालेको युवा संघ हाँक्ने क्षितिज थेबेको पदाधिकारी टिम, कसले कति मत पाए त यसको पुरा जानकारी। राजावादी आन्दोलनप्रति प्रचण्डको चेतावनी, पात्र फेरिँदैमा इतिहास फेरिँदैन, राष्ट्रिय युवा संघको अध्यक्षमा दोहोरिए थेबे। मन्त्रीको राजीनामा विपक्षीको बटम लाइन बजेट अन्यलमा दुवै सदनको बैठक आज बस्दै के के छन् त कार्यसूची। बजेट अभावमा नारायणगढ मुगलिङ सडकको भाँसिएको भेग बनेन। नालायक गृहमन्त्री प्रधानमन्त्री राजीनामा दे भन्दै प्लेकार्ड बोकेर विद्यार्थीहरू आन्दोलनमा, वाइसिएल पनि उत्रियो सडकमा। सडक र सदन दुवैतर्फ राजीनामाको माग बढेसँगै के राजीनामा दिँदैछन् त गृहमन्त्रीले, यसको पुरा जानकारी। बागमती र गण्डकी सहित अन्य प्रदेशमा वर्षाको सम्भावना, चाँडै आउने दशैंसम्म रहने आसन्न मनसुनबारे चार विशेष कुरा। गृहमन्त्री राजीनामा दे भन्दै माग्दै सदन र सडक अवरुद्ध भएपछि गृहमन्त्री अन्यलमा संसदको दुवै सदनको बैठक आज बस्दै गृहमन्त्री र महत्त्वपूर्ण विधेयकमाथि छलफल। अर्क साम्पाङको आह्वान, 2084मा मलाई देश जिम्मा लगाउनु, भ्रष्टाचारको भ उच्चारण हुन पनि दिँदैन। वडा तहसम्म मौसम पूर्वानुमान सूचना सम्प्रेषण गर्ने गरी काम भइरहेको ऊर्जा मन्त्री खड्काको भनाई। वडा तहसम्म मौसम पूर्वानुमान सम्प्रेषण गर्ने गरी काम भइरहेको जिकुर। एमाले महासचिव पोखरेलको तर्क, गणतन्त्र उत्सव कसैको विरोध लक्षित होइन। गभर्नर पौडेल विरुद्धको रिटमा आज पेशी, कस्तो आउला त आदेश। गृहमन्त्रीको राजीनामा विपक्षीको बटम लाइन बजेट अन्यलमा पर्यो। बजेट अभावले नारायणगढ मुगलिङ सडकको भाँसिएको भाग बनेन। भिजिट भिसाको तरङ्ग, गृहमन्त्रीको राजीनामा कि संसद अधिवेशन अन्त्य। गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध। संसदको दुवै सदनको बैठक आज बस्दै गृहमन्त्री र महत्त्वपूर्ण विधेयकमाथि छलफल। अध्यागमनको मिलो महत्त्वमा 3 मोस्ट वान्टेडको खुला आवत जावत। गृह मन्त्रालयबाट एयरपोर्टसम्म पुग्ने डङ्की रुट कस्तो, कसरी हुँदो रहेछ त मानव तस्कर, यसको पुरा नालीबेली। र राजावादी आन्दोलनप्रति प्रचण्डको चेतावनी, पात्र फेरिँदैमा इतिहास फेरिँदैन। राष्ट्रिय युवा संघको अध्यक्षमा दोहोरिए थेबे। नयाँ बानेश्वरमा अवरुद्ध, सिंहदरबारमा भ्याइ नभई सडकमा कडाई। सर्वोच्च अदालतले सरकारलाई भन्यो दक्षिण कोरियाको एनओसी रोक्ने निर्णय तत्काल कार्यान्वयन नगर्नु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। संघीय संसद सचिवालयले आज बिहान 11 बजेको लागि बैठक बस्ने गरी जानकारी दिएको छ। यससँगै मंगलबारको बैठकमा विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै अवरुद्ध गरेपछि आधा घण्टाका लागि स्थगित भएको बैठक बस्दै नबसी आजसम्मका लागि स्थगित भएको थियो। सबै विपक्षी दलहरू भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने अडान रहेकाले आजको बैठक सुचारू हुने बारे अन्यल नै रहेको छ। मंगलबार सभामुख देवराज घिमिरेले विपक्षी दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गरे पनि उनीहरूले गृहमन्त्रीको राजीनामाको अडान छाडेका छैनन्। विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएपछि बिहिबार सार्वजनिक हुने बजेट बारे पनि अन्यलता बढेर गएको छ। जबसम्म गृहमन्त्रीले राजीनामा दिँदैनन् तबसम्म सदन चल्दैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको बदला लिँदै रासपाले संसद अवरुद्ध गरेपछि माओवादी, एकीकृत समाजवादी र राप्रपाले पनि साथ दिएका छन्। त्यस्तै संघीय सरकारको आगामी आर्थिक बजेट भोलि संसदमा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ, तर भिजिट भिसा प्रकरणमा विषयलाई लिएर संसदमा विपक्षी दलहरूले अवरोध सिर्जना गरिरहेका छन्। गृहमन्त्रीले राजीनामा दिनुपर्ने र भिजिट भिसा प्रकरणमा छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने माग विपक्षी दलहरूको छ, तर न गृहमन्त्री रमेश लेखकले राजीनामा दिने तयारी गरेका छन्, न त न्यायिक आयोग गठन गर्ने सरकार तयार देखिएको छ। प्रतिनिधि सभामा मंगलबार 14 महिना अघिको दृष्ट दोहोरिएको छ। प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति माग राख्दै सदन अवरुद्ध पारी सत्तापक्ष गृहमन्त्रीको बचाउमा उभियो। 14 महिना अघि यस्तै भएको थियो। अहिले 17 दल र नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल रहेको थियो। अहिले विपक्षमा रहेका नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सत्तामा सभापति लामिछाने गृहमन्त्री थिए। सहकारी ठगीमा उनको संलग्नता रहेको भन्दै काङ्ग्रेसले राजीनामा मागेर संसद 22वटा बैठक अवरुद्ध बनाएको थियो। त्यतिबेला गृहमन्त्री लामिछानेलाई नैतिकताको पाठ काङ्ग्रेसकै तत्कालीन प्रमुख सचेतकले सिकाएका थिए। आरोप लागिसकेपछि जो कोहीले पनि निष्पक्ष अनुसन्धानका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने सुझाव त्यतिबेला लेखकले दिएका थिए। लेखक अहिले गृहमन्त्री छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा 14 महिना अगाडि उनले लामिछाने सवालमा दिएको अभिव्यक्ति दोहोऱ्याउँदै राजसभा सांसद शिशिर खनालले लेखकको राजीनामा मागे, छानबिन समितिको माग गरे। माओवादीले त्यसमा स्वर मिलाउँदै गृहमन्त्रीको राजीनामा मागेको छ, तर गृहमन्त्री न राजीनामा दिने संकेत देखाएका छन्, न सरकारले न्यायिक छानबिनको आश्वासन दिएको छ। यो अवस्थाले संसद बैठक अवरुद्ध रहेको छ। बजेट त सरकारले 15 गते जसरी पनि ल्याउनुपर्छ, यो संवैधानिक व्यवस्था नै हो, तर विपक्षी दलहरूले संसद अवरुद्ध पारी कसरी बजेट ल्याउने भन्ने प्रश्न छ। विपक्षीहरू आफ्नो मागबाट टसमस नहुने अवस्थामा छन्, किनभने उनीहरूले सरकारलाई झुकाउन गतिले एजेन्डा फेला पारेका छन्। त्यो एजेन्डाका आधारमा राजनीतिक स्वार्थ पूरा गर्न सकिन्छ भन्ने विश्वास विपक्षी दलहरूलाई रहेको छ। गृहमन्त्री लेखक तस्कर गिरोहसँग मिलेर करोडौं असुली भिजिट भिसामा नेपाली युवकलाई विदेश पठाउने गरिएको घटनामा मुछिएका छन्। गृह मन्त्रालयको सचिवालयका व्यक्तिहरू नै यसमा संलग्न रहेको खुलासा भएपछि गृहमन्त्री अनुसन्धानको दायरामा आएका हुन्। गृहमन्त्रीले राजीनामा नदिने हो भने संसद सहज रूपमा चल्ने अवस्था नरहेको देखिएको छ। संसद नचले सरकारले बजेट ल्याउने बाटो खुल्दैन अनि सरकार नै अन्यलमा पर्ने स्थिति देखा परेको छ। साथै यस वर्षको मनसुन अबको 3 दिनभित्र अर्थात् आउँदो शनिबारदेखि नेपालको पूर्वी भूभागबाट प्रवेश गर्ने सम्भावना देखिएको मौसम विज्ञान विभागले जानकारी दिएको छ। मनसुन आगमन अनुगमन बुलेटिन अनुसार यस वर्षको मौसम यसै हप्ताको अन्त्यमा नेपाल प्रवेश गर्ने सम्भावना रहेको उल्लेख गरिएको छ। जल तथा मौसम विज्ञान विभागका मौसम पूर्वानुमान शाखाले भारतको आसामका केही भागमा तथा भुटान र बंगलादेशको पूर्वी भागहरूमा मनसुनको आगमन भएको जनाएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा वर्षा र गर्मी दुवै सरदरभन्दा बढी हुने यस अघि नै प्रक्षेपण गरिसकेको छ। सामान्यतया नेपालमा जुन 13 तारिखदेखि मनसुन सुरु भएर अक्टोबर 2 तारिखमा बाहिरिनेछ। यो अवधिमा नेपालभर वर्षा हुने र वर्षाको 80% वर्षा हुने गर्दछ। यस वर्षको मनसुन सरदरभन्दा छिटो नेपाल प्रवेश गर्ने अनुमान गरिएको छ। यसैबीच आज तीनवटा वायुको प्रभावले देशको धेरै ठाउँमा मौसम बदलिरहने अवस्था रहेको छ। पश्चिमी तथा स्थानीय वायुको प्रभाव र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको आंशिक प्रभावका कारणले आज दिउँसो लुम्बिनी, बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने अनुमान रहेको छ। पहाडी केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले जनाएका छन्। आज रातिदेखि भने बंगालको खाडीको जलवाष्पयुक्त हावा थप सक्रिय हुने भएकाले लुम्बिनीदेखि पूर्वसम्म धेरै ठाउँमा पानी पर्न सक्ने सम्भावना रहेको मौसमविद विनोद पोखरेलले बताउनु भएको छ। उता सर्वोच्च अदालतले दक्षिण कोरियाको अध्यागमन अनुमति रोक्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सुनिल पोखरेलको एकल इजलासले आज दक्षिण कोरियामा अध्ययन गर्न आवश्यक वैदेशिक अध्यागमन अनुमति एनओसी रोक्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। आदेशमा भनिएको छ, शैक्षिक सत्र प्रारम्भ भइसकेको अवस्थालाई विचारै नगरी दक्षिण कोरियामा अध्ययन गर्न जाने र विद्यार्थीहरूले अनुमति दिने कार्य स्थगित भएको भन्ने विपक्षी मन्त्रालयको मिति 2082-1-28 मा भएको निर्णय तथा सो निर्णयको आधारमा प्रकाशित मिति 2082-1-30 को सूचना कार्यान्वयन नगर्नु। आदेशमा सम्पूर्ण प्रक्रिया पूरा गरी छात्रवृत्ति समेत प्राप्त गरिसकेको विद्यार्थीहरूले अनुमति रोक्ने निर्णयले उनीहरूले अपूरणीय क्षति हुने हुँदा रिट निवेदनको अन्तिम किनारा नलाग्दासम्म उक्त सूचना कार्यान्वयन नगर्नु भनिएको छ। सरकारको उक्त निर्णय विरुद्ध शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई विपक्षी बनाई पीडित विद्यार्थी एलिजा पाण्डे सहित दायर गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै उक्त आदेश गरिएको छ। आदेशमा 15 दिनभित्र कारणसहित लिखित जवाब पेश गर्न भनिएको छ। गवर्नर विश्वनाथ पौडेल विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको आज पेशी तोकिएको छ। मंगलबार अधिवक्ताहरू विशाल थापा, प्रतिभा उप्रेती, अनन्तराज लुइटेलको पौडेलको नियुक्ति बदरको माग गर्दै रिट दर्ता गरेका हुन्। नेपाल राष्ट्र बैंक 2000 ऐन 2058 ले अनिवार्य गरेको विज्ञता समेत नभएको व्यक्तिलाई गभर्नरमा नियुक्ति गरेको दावी रिटमा गरिएको छ। पौडेललाई गभर्नर सिफारिस नियुक्ति तथा शपथ समेत गराउने निर्णय गैर कानुनी भएको जिकिर गरिएको छ। नेपालको संविधानको धारा 133 र 920 र 930 बमोजिम उत्प्रेरणाको आदेशले बदर गरी नोटमा हस्ताक्षर गर्ने लगायतका गम्भीर राष्ट्रिय महत्त्वको विषयलाई राष्ट्रलाई नै असर पर्ने गरी गभर्नरको हैसियतले कुनै पनि दूरगामी कार्य सम्पादन नगराउनु प्रतिषेध मिश्रित परमादेशको माग गरी अधिवक्ताहरूले गरेका छन्। यसअघि उनीहरू पौडेल गभर्नर नियुक्ति नहुँदै नियुक्ति रोक्ने माग गर्दै रिट लिएर सर्वोच्चमा पुगेका थिए। प्रशासनले उक्त रिट दरपिट गरिदिएकोमा इजलासले पनि उक्त दरपिट सदर गरेको थियो। सरकारले अर्थ मन्त्रालय आबद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्य नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073 संशोधन गरेपछि अधिवक्ताहरूले उक्त संशोधन खारेजीको माग गर्दै सर्वोच्चमा रिट दर्ता गरेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले गत वैशाख 2 गते गभर्नर नियुक्तिमा 65 वर्ष उमेर हद संशोधन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। उक्त रिटसँगै गभर्नर नियुक्ति विरुद्धको रिट लगाउन राखी बुधबार सर्वोच्चमा सुनवाई हुने बताइएको छ।
उता पोखरामा सम्पन्न भएको नेकपा एमाले निकट राष्ट्रिय युवा संघको 10औं राष्ट्रिय महाधिवेशनबाट एमाले अध्यक्ष केपी शर्मा ओली निकट थितिस थेबे अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँ दोस्रो पटक युवा संघको अध्यक्ष बन्नुभएको छ। अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएका सुमन पुरीलाई 188 मतान्तरले हराउँदै थेबे अध्यक्षमा विजय भन्नुभएको छ। थेबेले 796 मत ल्याउँदा पुरीले 608 मत प्राप्त गर्नुभयो। सर्वसहमतिको प्रयास असफल भएपछि मतदानबाट नयाँ नेतृत्व चयन गरिएको छ। पुरी यससँगै महासचिव हुनुहुन्थ्यो। महासचिवमा थेबे प्यानलको महेश चौलागाई, उपाध्यक्षमा महाराज गुरुङ र विनय शाह, उपमहासचिवमा उपेन्द्र साई, सचिवमा मदन भण्डारी र अरुण कुँवर, महिला सचिवमा निशा लिम्बू सुब्बा, मधेसी सचिवमा मोबिन अख्तर आलम विजय हुनुभएको छ। अनुशासन आयोगको अध्यक्षमा मोहम्मद निजामुद्दिन निजाम, निर्वाचन आयोग अध्यक्षमा मदन गिरी, लेखा आयोगका अध्यक्षमा कृष्णदत्त जोशी, युवा विज्ञ परिषद चीन लामा निर्वाचित हुनुभएको छ। अधिवेशनको उद्घाटन शुक्रबार प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा वंशवादको आधारित निरङ्कुश राजतन्त्र अब असम्भव भएको बताएका छन्। गोर्खा स्थित भीमसेन थापा गाउँपालिकाको प्रशासकीय भवन आज उद्घाटन गर्दै उहाँले राजावादीले गर्न लागेको भनिएको आन्दोलनतर्फ लक्षित गर्दै 21औं शताब्दीको युगमा निरङ्कुश तन्त्र र वंशवादलाई जनताले स्वीकार गर्न नसक्ने बताएका छन्। नेपाली जनताले युद्ध र आन्दोलनबाट ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले फर्काउन नसक्ने अध्यक्ष दाहालको भनाइ छ। राजावादी आन्दोलनको नाममा तीन कुने घटनापछि एउटा पात्र पछाडि राखेर फेरि अर्को पात्र सिंगार पटार गरेर अगाडि ल्याउन खोजिएको छ। उनले भने यही 15 गतेदेखि फेरि आन्दोलनको कुरा गरिरहेका छन्, त्यो सफल हुनेवाला छैन, तर पनि हामी सजग र सफल रहनुपर्छ। अध्यक्ष दाहालले जनतामा नैराश्यता बढाउने काम नगर्न आफूहरूले सरकारलाई पनि निरन्तर खबरदारी गर्दै आएको बताए। उनले संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि नेपालमा गुणात्मक सुधार आएको उल्लेख गर्दै यसलाई थप सुदृढ गर्दै लैजानु पर्नेमा जोड दिएका छन्। शान्ति, संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति काङ्ग्रेस र माओवादी बीच ऐतिहासिक सम्बन्ध बनेको भन्दै उहाँले शान्तिलाई दिगो बनाउनको लागि दुई दल मिलेर जानुको विकल्प नभएको उल्लेख गरेका छन्। राजनीतिक अरू कुरामा आफ्ना आफ्ना फरक मत र विचार भए पनि शान्ति सम्झौतालाई दिगो बनाउन हामी मिलेर जानुको विकल्प छैन, अध्यक्ष दाहालले भनाइराखेका छन्। फेरि पेट लगानी अनि गृहमन्त्री र उनका सचिवालयका सदस्यसँग अनेक तिग्रम गरेर सिंहदरबारबाट 5 किलोमिटर दूरीमा रहेको अध्यागमनको यात्रा तय गर्ने कर्मचारीलाई गृह प्रशासनका अधिकारीहरू डङ्की रुटबाट हिँडेकाहरू भनी व्यङ्ग्य गर्ने गर्दथे। 1.5 वर्षअघि अवैध र जोखिमपूर्ण यात्रा गर्ने आप्रवासीको कथा समेटिएको बलिउड सिनेमा डङ्की सार्वजनिक भयो। राजकुमार हिरानी निर्देशित यो चलचित्र यति चर्चित भयो कि अवैध बाटोबाट अमेरिका मुलुक छिर्ने जो कोहीलाई डङ्की गरेर आएको भन्न थालियो। बिस्तारै अमेरिकामा मात्र होइन, चोर बाटो प्रयोग हुने जुनसुकै कामलाई डङ्की मान्न थालियो। हाल चर्चामा रहेको भिजिट भिसामा विदेश जाने युवाहरूलाई भएको लाखौं असुलीमा संलग्न कर्मचारी माझ समेत डङ्की रुट चर्चित रहेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताउँछन्। सिंहदरबारमा रहेको गृह मन्त्रालयबाट विमानस्थल अध्यागमन कार्यालयको दूरीमा त्यति टाढा नै छैन, तर त्यही पोस्टिङ पाउन कर्मचारीले जुन किसिमको सामदाम दण्डभेद अनेक तिगणा गर्नुपर्थ्यो त्यो हिसाबले सिंहदरबारबाट अध्यागमनसम्म पोस्टिङ मिलाउने प्रक्रिया डङ्की रुटबाट अमेरिका पुग्नुभन्दा कम सङ्घर्षपूर्ण नभएको कर्मचारीले बताउनु गरेका छन्। डङ्की रुटबाट विमानस्थल पुग्नु जोखिमपूर्ण त हुने भइ नै हाल्यो, तर त्यहाँ पुगेपछि जुन किसिमको लाभ हात पर्थ्यो त्यसलाई सम्झेर कर्मचारी गृहमन्त्री वा उनको सचिवालयसँग गहिरो पहुँच बनाउन कुनै कसर नै बाँकी राख्थेनथे। गृहमन्त्री वा उनको सचिवालयसँग गहिरो पहुँच अथवा सरुवा धेरै ठूलो धनराशि खर्च गरेर विमानस्थलको अध्यागमन कार्यालयमा सरुवा हुने कर्मचारीका लागि जोखिमपूर्ण काम भए पनि त्यहाँ पुगेपछि पर्याप्त हुने लाभले भने त्यस अघिको दुःख बिर्साउँथ्यो। लामो समय गृह प्रशासनमा बसेर अहिले अख्तियार पुगेका एक अनुसन्धान अधिकारी भन्छन्, अहिलेका प्रमुख तीर्थराज भट्टराईले अधिकांश कर्मचारीहरू डङ्की रुट प्रयोग गरेर त्यहाँ पुगेको जानकारी आएको छ। गृहमन्त्री भएपछि सहसचिव भट्टराईले लेखकका निजी सचिव बद्री तिवारीको समयभरमा विमानस्थल अध्यागमन जस्तो संवेदनशील कार्यालयमा नेतृत्व हात पारेका थिए। अधिकृतहरूका अनुसार यसरी अध्यागमनमा खटाइने कर्मचारीलाई मन्त्रालयबाट समेत सिधै संरक्षण हुने गर्दछ। यसको उदाहरण विमानस्थल अध्यागमन प्रमुख सचिव तीर्थराज भट्टराई आफै हुन्, जो अख्तियारले छानबिन गरिरहेको सूचना पाएर छापा मार्नुभन्दा पहिला एक दिन अघि सुटुक्क मन्त्रालयमा सरुवा भए लगत्तै अख्तियारले अरू जो माथि छानबिन गरिरहेको थियो त्यो कर्मचारी पनि मन्त्रालयले अध्यागमनबाट खुसुक्क तानेको थियो। 30 असार 2081 मा गठन भएको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा रमेश लेखक गृहमन्त्री भए। उनी मन्त्री भए लगत्तै महत्त्वपूर्ण र आकर्षक निकायहरूमा भएका पुराना कर्मचारी हटाउने अनि अनुकूल कर्मचारी पठाउने काम सुरु भएको थियो। भूकम्प पीडितहरूलाई त्रिपाल खरिद गर्दा भ्रष्टाचारको आरोप खेपेका जिल्ला विकास समिति काठमाडौँका तत्कालीन स्थानीय विकास अधिकारी तीर्थराज भट्टराई सफाई पाएपछि सचिवमा बढुवा भएका थिए। त्यसपछि उनी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशक भए अनि मोरङको जिल्ला प्रमुख अधिकारीको जिम्मेवारीमा खटिएका थिए। त्यस्तै पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतले अग्रगमनको पक्षमा उभिनका लागि आह्वान गरेका छन्। आज मंगलबार भोजपुरको आयोजित कृष्णसेन इच्छुक र जनपक्षीय पत्रकारिता विषय अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। टुक्रा टुक्रा भएको माओवादी सम्झिँदै सुदनले भने आफ्ना कमजोरीप्रति पश्चाताप गरौँ, भएका कमजोरीप्रति माफी मागौँ, हाम्रो अनुभवलाई दस्तावेज गरौँ र बाँकी दिनमा नेपाली क्रान्तिको अग्रगमन पक्षमा उभियौँ। उनले यो नेपाली जनताको हितमा हुने बताएका छन्। उनले थप आलोचना गरे, मन नपरेको बेला सराप्दै हिँड्ने, खान पाइन्छ भन्ने लागेको बेला छोडेकै पार्टी नेता महान भन्दै आउने प्रवृत्तिलाई हामीले त्याग्नुपर्छ र हामीले जान्नुपर्दछ, उनले बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले स्थानीय वडासम्म मौसम पूर्वानुमान सूचना सम्प्रेषण गर्ने गरी काम भइरहेको बताएका छन्। मन्त्रालय अन्तर्गत रहेको जल तथा मौसम विज्ञान विभाग आज प्रधानमन्त्री केपी शर्मा ओलीसँगै पुगेका मन्त्री खड्काले वडा तहसम्म मौसम पूर्वानुमान सूचनालाई सम्प्रेषण गर्ने गरी विभागले काम गरिरहेको बताएका छन्। गत वर्षभन्दा यस वर्ष वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। वर्षा पूर्वानुमान प्रणाली वडा तहसम्म पुर्याउन सकिए विपदबाट हुने क्षति न्यूनीकरणमा सहयोग पुग्न सक्छ, हाम्रो विश्वास छ। यसका लागि मन्त्रालय विभागले काम गरिरहेको छ। मन्त्री खड्काले भने विभागका महानिर्देशक कमलराज जोशीले यस वर्ष जेठ 18 गतेदेखि आगामी असोज 14 गतेसम्म मनसुन अवधि हुने बताए। उनले कृषकका लागि साप्ताहिक रूपमा कृषि मौसम पूर्वानुमान प्रणाली बारेमा जानकारी दिँदै आएको बताएका छन्। उनले यस वर्ष 1500 मिलिलिटर भन्दा बढी पानी पर्ने अनुमान पूर्वानुमान रहेको उल्लेख गरेका छन्। यस्तै सङ्घीय संसद अन्तर्गत दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बस्ने कार्यसूची तय छ भने मंगलबार प्रतिपक्षी दलहरूको विरोधका कारणले नियमित कार्यसूचीमा नै प्रवेश नगरी बैठक स्थगित भएको थियो। बैठक आजको लागि सङ्घीय संसद सचिवालयको प्रभावित कार्यसूची तय गरेको छ। आजको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवड़ाले सङ्घीय निजामती ऐन सेवा सम्बन्धीको समिति प्रतिवेदन 2080 पेश गर्ने कार्यसूची तय भएको छ। यसैगरी उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 2081 र 82 को आर्थिक सर्वेक्षण पेश गर्ने कार्यसूची रहेको छ। तर संसद अवरुद्ध हुनाले आजको बैठक पनि तनावपूर्ण रहने जिक्र गरिएको छ।